नमस्कार, यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज हामी फेरि एउटा उत्कृष्ट पुस्तक लिएर आएका छौँ। यस पुस्तकको नाम हो फ्लोरिश। यस पुस्तकका लेखकको नाम मार्टिन ई.पी. सेलिगम्यान र यो पुस्तक मनोविज्ञानसँग सम्बन्धित रहेको छ। आउनुहोस् यसै पुस्तकको बारेमा छलफल गरौँ। सुख र कल्याणको नयाँ दृष्टिकोण। मार्टिन ई.पी. सेलिगम्यान अमेरिकन साइकोलोजिकल एसोसिएसनका पूर्व प्रमुख र सकारात्मक मनोविज्ञानका संस्थापक आफ्नो पुस्तक फ्लोरिशमा नयाँ सोच प्रस्तुत गर्छन्। उनले सामान्य मनोविज्ञानलाई फेरि परिभाषित गर्दै खराब पक्षभन्दा राम्रो पक्षलाई प्राथमिकता दिनुपर्ने कुरा स्पष्ट पारेका छन्। यो पुस्तक सकारात्मक मनोविज्ञानको विकासशील क्षेत्रलाई अपडेट गर्छ। यसमा कल्याणका पाँच तत्त्वहरू PERMA, प्रेमा, नयाँ सिद्धान्त र अनुसन्धान, मानसिक स्वास्थ्य निर्माणका व्यवहारिक उपायहरू र कर्मचारी कल्याणका प्रक्रियाहरू समेटेका छन्। कल्याण, वेलबिङ र खुसी बीचको भिन्नता। खुसीलाई सामान्यतया सकारात्मक भावना वा हँसिलो मुडको रूपमा लिइन्छ, तर सेलिगम्यानका अनुसार यो ह्याप्पियोलोजी हो। सकारात्मक मनोविज्ञानको सुरुवाती दिनमा यसको आधार तीन स्तम्भहरूसँग जोडिएको थियो: सकारात्मक भावना, संलग्नता र अर्थ। तर अब उनले कल्याणलाई पाँच, कल्याण माने वेलबिङ, यसमा चाहिँ पाँच स्वतन्त्र तत्त्वहरूमा परिभाषित गरेका छन्। 1. सकारात्मक भावना, पोजिटिभ इमोसन। 2. संलग्नता, इङ्गेजमेन्ट। 3. सम्बन्ध, रिलेसनसिप। 4. अर्थपूर्ण जीवन, मिनिङ र 5. उपलब्धि, एकम्प्लिसमेन्ट। प्रेमाका पाँच तत्त्वहरू। 1. सकारात्मक भावना सुखद जीवनको अनुभव हो। बारबरा फ्रेडरिक्सनको ब्राडन एन्ड बिल्ड सिद्धान्तले सकारात्मक भावनाहरूलाई मनोवैज्ञानिक विकाससँग जोड्दछ। उदाहरणका लागि स्वस्थ सम्बन्धहरूमा 5:1 को अनुपातमा सकारात्मक र आलोचनात्मक बयान हुनुपर्ने सुझाव दिएको छ। 2. संलग्नता, फ्लो स्टेट। जब हामी कुनै काममा पूर्ण रूपमा मग्न हुन्छौँ र समयको अनुभूति हराउँछौँ, त्यसलाई फ्लो स्टेट भनिन्छ। 3. सम्बन्धहरू। जीवनको अर्थपूर्णता हाम्रो सामाजिक सम्बन्धहरूसँग जोडिएको हुन्छ। मानिसहरू सामाजिक प्राणी हुन् र प्रेम, नजिकको सम्बन्ध र सकारात्मक अन्तर्क्रियाबाट हामी सबैभन्दा खुसी महसुस गर्छौँ। अर्थ। अर्थपूर्ण जीवनको उद्देश्य दिन्छ। अर्थपूर्ण जीवनले उद्देश्य दिन्छ। भिक्टर फ्राङ्कलको म्यान्स सर्च फर मिनिङ जस्तै सेलिगम्यानले जीवनलाई अर्थ दिने कामले खुसी र सन्तुष्ट प्रदान गर्ने कुरा उल्लेख गरेका छन्। 5. उपलब्धि। उपलब्धि आफैमा महत्त्वपूर्ण हुन्छ, केवल माध्यमका लागि होइन। उदाहरणका लागि ग्रिट, धैर्य र जोशले मानिसलाई दीर्घकालीन लक्ष्य हासिल गर्न मद्दत गर्दछ। सकारात्मक अभ्यास र मानसिक स्वास्थ्य सुधार गर्ने उपायहरू। सेलिगम्यानले व्यक्तिका शक्तिहरूको परीक्षण गर्न authentichappiness.org मा उपलब्ध निशुल्क परीक्षणहरू सिफारिस गरेका छन्। परीक्षणबाट पत्ता लागेको मुख्य शक्ति विभिन्न क्षेत्रमा अभ्यास गर्न सकिन्छ। उदाहरणका लागि सौन्दर्यको प्रशंसा तपाईको शक्ति हो भने प्रकृतिको सुन्दरता अवलोकन गर्दै काममा जाने नयाँ मार्ग खोज्न सकिन्छ। कृतज्ञताको अभ्यास। कृतज्ञता हाम्रो जीवनलाई सुधार्न महत्त्वपूर्ण हुन्छ। तपाईलाई सहयोग गर्ने तर अझसम्म धन्यवाद नदिएको व्यक्तिलाई पत्र लेख्ने र व्यक्तिगत रूपमा धन्यवाद दिने कार्य सकारात्मक प्रभाव पार्न सक्छ। के राम्रो भयो अभ्यास। हरेक रात 3वटा राम्रो चिजहरू लेख्नुहोस् जुन त्यो दिनमा भयो। ती किन भए भन्ने कारण पनि लेख्नुहोस्।
अनुसन्धानले देखाएको छ कि यो अभ्यासले सकारात्मक मानसिकता विकास गर्न मद्दत गर्दछ। सेलिगम्यानले अस्ट्रेलियाको जिलिङ ग्रामर स्कुलमा सकारात्मक मनोविज्ञान शिक्षा कार्यक्रम सुरु गरे। यसले विद्यार्थीहरूमा सकारात्मक मानसिकता निर्माण गर्यो। त्यस्तै अमेरिकी सेनाको कम्प्रिहेन्सिभ सोल्जर फिटनेस प्रोग्रामले सैनिकहरूको मानसिक फिटनेस र प्रतिरोधात्मक क्षमतालाई बढुवा गरायो। निष्कर्ष: खुसी र कल्याण केवल कठिनाइ हटाएर प्राप्त हुँदैन। यसका लागि प्रेमा तत्त्वहरूमा आधारित सिप आवश्यक पर्दछ। सकारात्मक मनोविज्ञान केवल व्यक्तिका लागि होइन, विद्यालय, सेना र सरकारका लागि पनि उपयोगी छ। हस् त, आज हामीले फ्लोरिश एकदमै उपयोगी पुस्तकको सारांश प्रस्तुत गर्यौँ। हामी फेरि यस्तै नयाँ उत्कृष्ट पुस्तक लिएर आउने नै छौँ। त्यतिन्जेल बिदा दिनुहोस्। हस् त, धन्यवाद।